बाबु, रैना देवी चोक यही हो?
जित।
के ल्याङ गरेर उठ्छ? यही हो बाबु।
हो, यही हो, यही हो।
तिमीहरू झगडा गर्दै गर, मेरो छोरीलाई म यहीँ कुर्छु।
विद्या नष्ट के, त्यस्तो बेबी के होइन के, प्लिज।
ल्या नगर, मेरो टाउको दुखिरहेछ।
आऊ, म तिम्रो टाउको निको पार्छु। टाउको दुख्नु निको भयो?
निको भयो।
बाबु, तिमी पाइल्सको पनि उपचार गर्छौ?
जित।
यो कथा पाइल्सको बारेमा मात्र थिएन, माया र प्रेमको बारेमा पनि थियो।
जित। जित।
पाइल्सबाट सुरु भएर हरेकको मन मस्तिष्कमा बस्न सफल भएको थियो। यो मेरो कथा भन्ने क्रमको सुरुवात थियो। त्यसैले मैले हरेक मान्छेसँग रिलेटेड हुने स्टोरीहरू छोटकरीमा प्रस्तुत गर्ने गर्थेँ। त्यहीबाट इन्सपायर भएर बाखपा एपको नेलेचिपा भगछको सोबाट मैले चान्समा डान्स गर्नको लागि यस्तै छोटो मिठो, I mean short relatable स्टोरीहरू बनाउन सक्ने कन्टेस्टेन्टहरू खोज्न मेहनत गरेँ।
त्यत्रो टाइम भइसक्यो, खालि हल्लेछ हिँडेछ, आफू जस्तै काम नलाग्ने मान्छेहरू खोजेछ। तिनीहरूले मन्त्र खोजेर त पार लाग्छस् भन्ने कुरा तँलाई याद छ कि छैन? कि सबै बिर्सिस्?
प्रसादको पनि एक्सपायरी डेट हुन्छ। मलाई सब याद छ पपेट देव, मैले एकदम मेहनत गरेको छु। यो पनि ठिक छ। Eeny meeny mango, you can go. कोही फेरि यस्तो। यो पनि ठिक छ। Eeny meeny mango, you can go. अब इनी मिनी म्याङ्गो। ओहो, कस्तो झ्याउ लाग्दो। तिनवटा सेलेक्ट भइहाल्यो, पुगिहाल्यो नि। धेरै मेहनत गर्यो। अहिलेलाई सुत्छु।
हेलो।
के हो केटा?
हँ?
तँ त बाखपा एपमा फेमस भइसकेछस् त। तेरो त 10-10 भ्युज आइसकेको रहेछ त।
को बाखपा? के बाखपा? के भ्युज यार? बिहान बिहान दिमाग खराब गर्छ त, निन्द्रा भङ्ग गर्दो यार। सोल्टी केटाहरू, आफूलाई आफ्नै टेन्सन छ, केटाहरूलाई फुटसलको। लाइफै झन्ड भइसक्यो, के गर्ने होला? ए साँच्ची, को रहेछ त्यो मान्छे फोन गर्ने? बाखपा भन्थ्यो, सुनेको जस्तो लाग्छ नाम। यही हो।
के नेपालीमा सोधौँ?
No, no, I talk Superman English.
होइन, यसले त मलाई त डिक्सनेरी हेर्न बाध्य बनायो बा। धन भनेपछि महादेवको त तीन नेत्र बल्छ भने यो सागर त झन् तुच्छ मनुष्य। युएस गएर त धन त कमायो, तर धनको चक्करमा उसले आफ्नो शान्ति गुमायो।
बाबा, म स्याक्स।
स्याक्स रे? नेपालमा हुँदा त तेरो नाम सागर थियो, अमेरिका पुग्ने बित्तिकै स्याक्स भइस्।
अब के गर्ने बाबा, देश अनुसारको भेष, मान्छे अनुसारको नेम्स। मलाई झ्याउ लागिरहेछ, नगर न क्या, जहिले तैँले यस्तै गर्छस्, खाना माग्छस्, ऊ गर्छस्, गिटी नहान्न, जा। गो।
शान्त बालक, शान्त। तैँले मैले भनेको टास्क कम्प्लिट गरिस् भने तेरो मनले चिताएको शान्ति प्राप्त गर्न सक्छस्। Are you ready to accept the challenge?
ढुङ्गा खोज्दा देउतै मिल्छ भनेको यही हो। यो मौका हातबाट जान नदे केटा। यस बाबा।
यस बाबा, यस बाबा, यस यस बाबा, बाबा बाबा।
शान्ति बालक, शान्ति शान्ति।
यस बाबा। ओ हेलो हेलो, बल्ल यार केटो यति ढिलो।
के छ के छ मेरो साथीहरू है, सबजना हेलो, सन्चै हुनुहुन्छ?
हाई,
अरे सन्चै यार।
आज पनि लेट भयो, के गर्ने? अनि हाम्रो आशिका विशालको के चलिरहेको छ आजकल?
चलिरहेको छ। यी हाम्रो त मोज छ, चिल छ, खायो पियो हल्यो हिँड्यो, होइन विशाल?
हो रमाइलो छ यार, जिन्दगी यस्तै मस्त छ।
मलाई थाहा छ क्या, अब यिनीहरूको 2-3 वर्ष अगाडि पनि यस्तै थियो, चलिरहेकै थियो, अहिले पनि चलिरहेकै छ। डलरको भाउ कहाँ पुगिसक्यो थाहै छैन। होइन त आशिका, कहिलेसम्म चल्छ त यस्तो? अपडेट राख्नु पऱ्यो क्या, अपडेट।
अँ मैले पनि त्यही भनेको क्या, अपडेट हुनु पर्यो नि अपडेट। अनि राजेश अङ्कल चिन्छौ नि तिमीले? राजेश अङ्कल
को राजेश अङ्कल?
विशाल भनिदेऊ न।
त्यही विवेक, विवेक चिन्छौ तिमी? विवेक विवेक केही चिन्दैन यार साथी त यार। ल भनिदियो त आशिका को हो भनेर।
ए विवेक क्या विवेक, त्यही विवेक क्या माइला, तेरो डिमोसन गराइदिने, तँलाई एक्स बनाउने क्या, कस्तो अपडेट हुनु पर्यो नि अपडेट।
केमा?
मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ, नरपिशाचको लागि नरसिंह र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकाली।
उहाँ हुनुहुन्छ मिस्टर शङ्कर। बाल्यकालदेखिका आफ्ना साथीभाइहरूको मोटिभेसनबाट एक्सपायर भएर, ओ I mean inspire भएर हिरो बन्न हिँडेका थिए।
ल सबैले बुझ्यो? भोलि आउँदाखेरि सबैले होमवर्क गरेर आउनु पर्यो है। ल आजको लागि यति, अरू कुरा हामी भोलि गर्ने है त।
सर अनि हिजोको होमवर्क? ओइ कति न होमवर्क गर्ने भएको?
होमवर्क गर्नु पर्दैन।
म भाइ उता सर, उता सर। म सर्दिनँ, तेरो नाम लेखाएको छ यहाँ। ओइ तँ हिरो बन्छस्? म बन्छु। पकाड त।
त्यसरी हिरो बन्न हिँडेको मान्छे अहिले हेर हगेर बसिरहेछ।
होइन, यो हिरो हुन चाहिँ के हुनुपर्ने रहेछ, आखिर के चाहिनु पर्ने रहेछ? अब अनुहार चाहिन्छ भनौँ भने दीपक राज गिरीको भन्दा ह्यान्डसम मै नै छु। अब बडी खतरा चाहिन्छ भनौँ भने दयाहाङ राईको भन्दा खतरा बडी मेरै छ। अब एक्टिङ नै चाहिन्छ भनौँ भने अनमोल केसीको भन्दा फाँडी एक्टिङ त मै हानिदिन्छु। होइन, के कमी भयो मेरोमा? बडा टेन्सन भयो त।
डराउनु पर्दैन। बाखपा एप डाउनलोड गरेपछि हरेकको मनोकांक्षाहरू पुरा हुनेछ।
के हो यो बाखपा?
यहाँलाई स्वागत छ नेलेसिपा भगछमा। यहाँ तपाईहरूले आफ्नो ट्यालेन्ट देखाएर विभिन्न क्यास प्राइज तथा अपर्च्युनिटिज रिडिम गर्न सक्नुहुनेछ। आजै बाखपा एप डाउनलोड गर्नुहोस्, आफ्नो कथाको प्रसाद प्राप्त गर्नुहोस्।
ओए, कसलाई घुर्या तैँले? के रे, मान्छे चिनेछस्? याद गर है भाइ, याद गर, फेरि भेट्लास् नि फेरि।
आउनुहोस्, उहाँले कस्तो भिडियो बनाउनु भएको छ हेरौँ।
हे मान्छे हुँ मान्छे, तर तँ जस्तो सुरको लागि शङ्कर हुँ शङ्कर, नरपिशाचको लागि नरसिंह र तँ जस्तो रक्तपिशाचको लागि उग्रचण्डी भद्रकाली र नरदेवीको छोरा मान्छे शङ्कर हुँ शङ्कर। युगलाई परिवर्तन गर्न चाहने सच्चा नेपालीको सपनालाई शिरमा बोकेर हिँड्ने देशभक्तको छोरा हुँ। असहाय, दिनदुखी र बेसहाराहरूको सहारा शङ्कर हुँ शङ्कर। याद गर।
वाउ, फिमेल कन्टेस्टेन्ट, अझै डान्स पनि गर्ने। हिलोमा कमलको फुल फुलेको देख्दा दिलै गार्डन गार्डन हुँदो रहेछ। I mean कस्तो राम्रो बगैँचामा नाचेको, लाइक कस्तो ब्युटिफुल। कमलको फुल पनि फुलेको होला।
लटरी नै लागे जस्तो खुसी हुनुभयो त दाइ।
डराउनु पर्दैन। बाखपा एप डाउनलोड गरेपछि हरेकको मनोकांक्षाहरू पुरा हुनेछ। यहाँलाई स्वागत छ नेलेसिपा भगछमा। यहाँ तपाईहरूले आफ्नो ट्यालेन्ट देखाएर विभिन्न क्यास प्राइज तथा अपर्च्युनिटिज रिडिम गर्न सक्नुहुनेछ। आजै बाखपा एप डाउनलोड गर्नुहोस्, आफ्नो कथाको प्रसाद प्राप्त गर्नुहोस्। नृत्य, नृत्य मतलब डान्स।
डान्स मतलब पर्फर्मिङ आर्ट्स, यसलाई जे नाम दिए पनि हुन्छ, तर म जुनै नाममा पनि फ्लप। बाबाजी हो भन्दैमा मलाई सबै चिज आउनुपर्छ भन्ने पनि त छैन। तर म अबको हाम्रो नेक्स्ट कन्टेस्टेन्टबाट डान्स सिक्न रेडी हो। आउनुहोस्, उहाँको बारेमा अझै धेरै बुझौँ। खै नाच्नमा खासै इन्ट्रेस्ट चाहिँ थियो कि थिएन सानी निस्मालाई, तर घरमा आएका गेस्टहरूलाई इन्टरटेन गर्दा गर्दै उसलाई नाच्न सोख बढ्यो। Hi Nismaji, welcome to the first interaction.
नमस्ते बाबा, निस्मा मात्र भन्दा हुन्छ।
सो निस्मा, भन तिमीले आफ्नो फर्स्ट टास्कको लागि के चुज गर्यौ?
मैले मेरो टपिक चाहिँ मेरो आफ्नै स्टोरी डान्सको थ्रु देखाउने भनेर सोचिरहेको छु।
सो निस्मा, बाखपाको मतलब कथाको प्रसाद हो, जुन तिमीलाई अब थाहा नै भइसक्यो होला। र त्यस अन्तर्गतको नेले सिपा भगछ सोले कन्टेस्टेन्टहरूलाई आफ्नो स्टोरी भन्ने चान्स दिन्छ, जसको बदलामा उचित रिवार्ड पनि दिन्छ।
बच्चैदेखि डान्समा साह्रै रुचि छ मलाई। कहिले प्रोफेसनल क्लासेस र ट्रेनिङहरू चाहिँ लिएको छैन, तर मलाई नाच्न अति मनपर्छ। सो मेरो फर्स्ट भिडियोको कन्टेन्ट डान्स नै हुन्छ बाबा।
म तिम्रो कन्टेन्ट हेर्न एकदम एक्साइटेड छु निस्मा। All the best.